ल हेर्नुस् मित्रहरू, इरान र इजरायल बीचको युद्ध, प्यालेस्टाइनमा लेबनानमा इजरायलको मिसाइल्सले भत्काएर देखिएको चाहिँ नि के अरे एक खालको ऱ्याकेज र यो चुपचाप डोजर सरकारले गरेको विध्वंसमा केही फरक छ? मैले त त्यो खास त्यस्तो फरक देखिनँ। त्यसो भएको कारणले सबैजनाले बुझ्नुपर्ने हो, चुपचाप होइन, चुपचाप घन्टी छाप भनेर चाहिँ भन्नेहरूले गर्दैनन् है, गर्दैनन्। तपाईँहरूको पछि गएर घर भत्किन्छ, बस्ती भत्किन्छ। यिनीहरूको काम भनेकै भत्काउनुबाट अरू केही पनि छैन, भत्काउनु बाहेक अरू केही पनि छैन भनेर मैले भन्दाखेरि मान्नु भएन। अब अहिले देखियो नि त, देखिएन? चुपचाप घन्टी छाप। ल मित्रहरू, देख्नुभयो नि त यहाँहरूले, यी घरहरू भत्किएका होइनन्, यी घरहरू भत्किएका होइनन्, यी मानिसका सपनाहरू भत्किएका हुन्। यी घरहरू बनाउनका लागि बिचरा कति दुःख गरेर, कतिले साग रोपेर, उमारेर, बेचेर बचत गरेको पैसाले बनाएको थियो होला, कतिले त्यही हो फुटपाथमा मकै बेचेर बनाएको थियो होला। दुःखले आर्जेको सम्पत्ति कि त पहिल्यै बस्नु नदिनु पर्थ्यो, पहिला बस्नु दिइसकेपछि यसरी चाहिँ नि होइन, मध्यपूर्वको युद्धमा भत्किएको घरहरू जस्तो देखिएको छ यहाँ। यसरी भत्काइदिँदाखेरि कतिले चाहिँ नै होइन के भन्छ अरे, सम्पत्ति आफ्नो सानो एउटा दराज भए पनि, सानो एउटा कुर्सी फर्निचर भए पनि त्यो पनि निकाल्नु नपाएर सबै पुरेर त्यहीँभित्र नाश भएको भन्ने कुराहरू। त्यहाँनिर हाम्रो विद्यालय थियो, त्यहाँभित्र हाम्रो मन्दिर थियो भन्ने कुराहरू, त्यहाँनिर मेरो घर थियो भन्ने कुराहरू गरिरहँदाखेरि यो सरकारले जे गरेको छ यो अत्यन्तै नै पाशविक पशुले गर्ने खालको काम गरेको छ भन्ने कुरो देखिन्छ, यो प्रतीत हुन्छ। म चाहिँ त्यो आभास भयो। यहाँलाई कस्तो लागिरहेछ? कतिले चाहिँ फेरि अरूको घर भत्काउनुलाई चाहिँ।